अहिले चाहिँ हामी ताप्लेजुङ जाँदै गरेको यहाँ भाइसँग। अनि हाम्रो चाहिँ स्कुटी यहाँ थोरै यो पछाडिको गियर थप्नु पऱ्यो, अनि थपेर चाहिँ जान आँटेको होइन। पानी पसेको रहेछ त्यही भएर। अनि हाम्रो भाइ के रहेछ पुरा रुम्सी बसिरहेछ। अनि यसको चाहिँ गियर पुरा सेतो पानी पसेछ, अनि त्यही भएर हामी थप्न आँटेको कि। लङ टुर जाँदाखेरि चाहिँ तपाईँहरूले पनि ध्यान दिएर जानु होला, पुरा यस्तो सेतो पानी होइन, हावाहरू चेक गरेर जानु होला। हामी पनि फेरि दुःख पाउँछौँ होला भनेर पनि चेक गरिराखेको अहिले चाहिँ। ठ्याक्कै राके बजार आइपुगिसक्यौँ होइन। राके बजारमा चाहिँ आउँदा चाहिँ मौसम अलिक खुल्ला भयो, अनि खुल्ला भइसकेपछि चाहिँ हामीले रेनकोट सेनकोट खोल्यो। अनि आउँदा त पानीले कुटेर होइन पुरा यस्तो हालत बनाइदियो होइन, टोपी सोपी लाएर चिसोले पुरा। अनि केटाहरू चाहिँ यहाँभित्र छ, यतातिर छ सबैजना। राकेमा आइपुगेर केटाहरू खाना खानुको लागि काक्स पनि यता। अब हामी चाहिँ भात खानुपर्छ।
सो अहिले चाहिँ हामी राके बजारबाट उता लागिँदैछ। अनि राके बजारमा चाहिँ यसो बिसाएर हामीले त्यहाँ चाहिँ माम पनि खाइयो। माम खाए पछाडि चाहिँ हामी यो तेर्सो लागिँदैछ। लगभग अब हामी पौवा साइड पुग्छौँ होला एकछिनमा कि। अनि यहाँ चाहिँ केटाहरू दुईजना चाहिँ, हामी जम्मा छजना गएको। अनि यहाँ दुईजना चाहिँ जाँदैछ अगाडि नारेर सुदीप दाइ, अनि पछाडि दुईजना छ केवल र विजयले चाहिँ एफजेड बाइकमा भने हामी दुईजना चाहिँ एप्रिलिया स्कुटीमा, अनि दुईजना चाहिँ यो डिस्कभर 150मा गइरहेको छ साथीहरूसँग। अनि हामी चाहिँ लगभग लगभग यस्तै यस्तै रमाइलो गर्दै गर्दै चाहिँ निकै अगाडि गइसक्यो। सो अब हेर्दै जाउँ, मौसमले पनि यस्तो च्यालेन्ज दिइरहेछ होइन, अब चिसो जाडो पनि त्यस्तै भइरहेछ। अनि
सो हामी राके तेर्सो हुँदै हुँदै पौवा बजार आइसकेको छौँ। अनि पौवामा चाहिँ एकदम कुहिरो छ कि भन्ने आश चाहिँ थियो, तर कुहिरो खासै छैन रहेछ। अनि हामी चाहिँ अब यहाँबाट पनि लागिँदैछ, केटाहरू पनि अगाडि जाँदैछ, अनि दुईजना पछाडि छ। अनि हामी चाहिँ अब पौवाबाट उता फिदिमतर्फ गइँदैछ साथीहरू। हेरौँ के कस्तो हुन्छ बाटोतिर पनि, म लाउँदै नै जानेछु, तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले। अब यो चाहिँ पौवा बजार हो, यहाँबाट उता लुङरुपा पनि जान सकिन्छ साथीहरू, लुङरुपा फुल्पा। अनि यस्तो बजारको चाहिँ रहेको छ, कुहिरो लाग्दै नै छ, खासै लागेको छैन भन्नु छैन। यहाँ हामी लगभग अब फिदिमतर्फ गइँदैछ है त साथीहरू।
हेलो साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै फिदिमको केही माथि आइपुगेको छौँ। सो फिदिम बजार चाहिँ यस्तो दामी देख्न सकिन्छ पछाडि। ल म तपाईँहरूलाई देखाउँछु यहाँबाटको भ्यू। यो चाहिँ हाम्रो देख्दै गरेको फिदिम बजार, यहाँ माथिबाट यस्तो भ्यू देख्दो रहेछ, पुरा दामी लागिरहेछ यस्तै भ्यू चाहिँ बबाल गरी।
रमिताबाट उँधो देखिने गरेको ठाउँहरू नै हो। हामीले अनि तल आएर चाहिँ हामी वान वेमा आइसकेको छौँ फिदिमको। सो हामी चाहिँ यहाँबाट चाहिँ अब ताप्लेजुङ जाँदै गरेको हो नि त। अनि हामी चाहिँ लागिँदैछ लगभग लगभग, केटाहरू पनि अगाडि गएको छ। अनि सँगसँगै पछाडि अगाडि पछाडि अगाडि हुँदै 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 हामी पनि आइपुगेको छौँ। अनि दुईजना केटाहरू चाहिँ अलिक पछाडि नै छ। अनि हामी यहाँ तेलहरू लाउँछौँ अनि गाडी साडी चेक गर्छौँ। सो त्यो पछाडि चाहिँ हामी लाग्छौँ। अनि यहाँ चाहिँ यस्तो छ होइन, दामी नै बनाएको छ, किनभने राति चाहिँ एकदम राम्रै भ्यू हुन्छ, किनभने दिउँसो जतिको भए पनि राति चाहिँ मजा आउँछ, किनभने लाइटिङ पनि छ, मजाले देखिन्छ होइन। अनि लाइट पनि त्यति साह्रो पर्दैन। अनि यो तेर्सो बाटोमा जति घुइँकाउने हो घुइँकिने हो होइन त। अनि यो चाहिँ हाम्रो फाइनल्ली फिदिम बजार आइपुगेको हामी चाहिँ अहिले। अनि यहाँबाट चाहिँ हामी एकछिन चेक जाँच गरिन्छ, साथीहरूसँग बसिन्छ, के गरिन्छ होइन, त्यो पछाडि चाहिँ हामी लागिन्छ। सो अहिले चाहिँ हामी लगभग लगभग मुनि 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 फिदिमको हामी जाँदैछौँ। त्यो छ कोही कताबाट आइरहेछ, कोही केही होइन। फिदिम पनि राम्रै छ, जे होस् ठाउँ तातो हो होइन, गर्मी ठाउँ हो, त्यही भएर पनि तातो छ, किनभने गर्मी हो नि त। अलिक इलामभन्दा चाहिँ केही गर्मी हो फिदिम, धेरै नै। यहाँ आइपुग्यो। सो यहाँबाट पनि अब हामी चाहिँ लाग्छौँ ओह्रालो लगभग। अब चाहिँ हामी फिदिमलाई बजारलाई चाहिँ छोडेर लगभग लगभग अब ताप्लेजुङतर्फ गइँदैछ साथीहरू। अब ताप्लेजुङको यात्रा सुरु। सो अब चाहिँ हामी ताप्लेजुङतर्फ मोडिँदैछ है त साथीभाइहरू। यस्तो छ है। ल फिदिमबाट ओह्राली यो चाहिँ हामी गइँदैछ। सरर केटाहरू अगाडि छ। अहिले चाहिँ को केटाहरू अगाडि छ भन्दाखेरि एफजेड बाइकमा रहेको बिजुले र केवल अगाडि रहेछ, अनि केटाहरू पछाडि छ। चाहिँ लागिँदैछ ओह्रालो। ल अब साथीहरू उतातिर पनि भेटौँला। अब हामी लगभग गोपेटार कि त माथितिर कतातिर अब हामी मजाले भेट्ने नै छौँ। ल यहाँसम्म यस्तो दामी छ अनि बाटो पनि एकदम राम्रो। अनि यसै गाडीहरू पनि यता ओहोरदोहोर गर्दैन त्यति, अनि बेला बेला हो हामीलाई गाडी भनेको पर्ने, नभए हामी लगभग सिङ्गल सिङ्गल यत्तिकै कुदेको कुदेकै कुदेको कुदेकै लगभग 162 किलोमिटर जस्तो आज चाहिँ हामी कुद्नु पर्नेछ। हेरौँ के कति गइन्छ। लगभग अब हामी चाहिँ फेरि मुनि आइपुगिसक्यो, जुन अस्ति बेली ब्रिज भाँचिएको थियो नि त्यही ब्रिजको छेउमा हामी लगभग आइपुगिसक्यो। भाइरल ब्रिज हो यो पनि, बनिँदा बनिँदै भाँचिएको थियो, त्यही ब्रिजको छेउछाउ हामी पनि आइपुगेको छौँ। सो अनि लगभग यहाँसम्म आइपुग्नुमा हामीलाई 15-20 मिनट लाग्यो टाइम। अनि गइँदैछ। यो ब्रिज पनि हेरौँ के कस्तो रहेछ त। अस्ति पुरा भाँचिएको थियो नि त, जुन बर्खाको टाइममा अस्ति पानी झरीले गर्दाखेरि बाढीले पुल बोकेको थियो, त्यही पुल बोकेको लगभग 3-4 महिनामा चाहिँ यो ब्रिज बनाउँदै थियो, फेरि भाँचियो त्यो बिच टाइममा। अनि भाँचेर अहिले चाहिँ सञ्चालनमा रहेछ। सबै हेरौँ न त के कस्तो छ होइन। यो पुल पनि यसो रमाइलो गरी एकदम लामो छ होइन, एकदमै राम्रो बनाएको रहेछ पुरै। मान्छेहरूले फोटो पनि खिचिरहेछ। हेलो हाई यसो देखिदिनु भएकोमा। अनि एकदम राम्रो छ है आम्मामा बेली ब्रिजको मजा। तर बनाउँदा बनाउँदा चाहिँ कसरी भाँचियो त्यो चाहिँ थाहा भएन। र यहाँबाट चाहिँ हामी फेरि अब उकालो लाग्दैछौँ, सरर अब चाहिँ गोपेटार सल्लेरी उकालो लाग्छौँ साथीहरू त। यो उकाली बाटो सँगसँगै उकालो चाहिँ अब हामी लागिँदैछ, केटाहरू अगाडि छ। अनि डिस्कभर बाइक चाहिँ अलिक त तान्नु सकिरहेको थिएन, त्यही भएर केटाहरू पछाडि आरामले आइरहेछ। अनि हाम्रो दुईजनाको त रेस भइरहेछ यहाँ पुरा अगाडि पछाडि अगाडि पछाडि होइन। एप्रिला र FZ 150को रेस, 150को उकालोमा लगभग अब हामीलाई त के भेट्थ्यो र होइन। एप्रिला भएपछि त सर र दुईजना त आरामले गइँदो रहेछ। यिनीहरूलाई पनि पुरा पानी छोडेर उकालो चाहिँ लाग्दिनु पऱ्यो र यसको लागि एकछिनमा पनि पुरा माथि गएर सल्लेरीमा पर्खिनु पऱ्यो भनेर सल्लाह भयो। अनि चाहिँ हामी पनि यहाँबाट चाहिँ तुफान उकालोमा नि गइयो। अनि केटाहरू पनि पछाडि आउँदै नै छ त्यति नै। लगभग यहाँबाट ताप्लेजुङबाटै होला सायद यिनीहरू पनि आउँदै गरेको ट्रकहरू। अनि यो उकालो उकालो रहेछ एकदम बबाल उकालो पनि होइन, त्यस्तै दामी। अनि उहाँहरूमा उँधो जाने के हो के मजा भइरहेको थियो। अनि लगभग हामी माथि गइसक्यो, अनि केटाहरू तल आउँदै नै छ। सो यहाँ सल्लेरीमा पुग्यो, सल्लेरीमा चाहिँ बस्यो। अनि हामी एकछिन अनि केटाहरू आइपुग्यो। अनि केटाहरूसँग फोटोहरू पनि खिच्यो, भिडियोहरू पनि बनाइयो। अनि त्यहाँबाट चाहिँ लगभग हामी यहाँ लाग्छौँ, किनभने हामी पुग्नु धेरै टाढा छ नि त, यहाँबाट पनि अझै आधा पनि भएको छैन। अनि यहाँबाट चाहिँ हामी लाग्छौँ, अब उकालो लागिँदैछ। लगभग अब हामी गोपेटारतिर पुगिन्छ होला यहाँबाट चाहिँ लगभग जाँदाखेरि। अब यहीँ टाइम धेरै पनि दिनु सकिएन, किनभने हामी टाढो जानु परेको छ नि त, त्यही भएर।
हेलो साथीहरूले चाहिँ हामी ठ्याक्कै यताबाट ताप्लेजुङको फुन्चिम बजार अलिक पर छौँ। केटाहरू यहाँ चुदुर भाइहरू कहाँ हराएको हराएको पर्खेको अहिलेबाट होइन।
साथीहरू चाहिँ यहाँ पर थियो होइन, त्यो फागुनन्द मूर्ति भएको छेउबाट त्यहाँ कहाँ हराइगयो हराइगयो लगभग त्यहाँबाट हराएर अहिले चाहिँ हामी एयरपोर्ट उकालो गइँदैछ है त साथीहरू पुरा। अनि यहाँ चाहिँ एकदम गाडीहरू पनि धेरै छ, त्यही अनुसार अनि हामी चाहिँ सबैजना भेला भएर लागिँदैछ, किनभने रात परिसक्यो होइन, कति बेला पुग्नुपर्ने अझै कम्ता छैन जानुपर्ने। ल अनि यहाँबाट उकालो अनि माथिसम्म कति आधा मात्रै पिच छ अरे, त्यहाँबाट पुरा हिलै हिलो भन्दै थियो, त्यही भएर हामी लागिँदैछ। भर्खर एयरपोर्ट छेउमा मात्रै पुगिँदैछ, अब कति बेला पुग्ने हो केही थाहा छैन होइन। बाटो पनि गाह्रो छ आजको दिनमा हामीलाई पनि पुरा। अनि गाडीले पनि त्यति नै धुवा फ्याँकिराखेको छ पछाडि पछाडि। अनि हामी दुईजना चाहिँ अगाडि गयो, अनि केटाहरू पछाडि आइरहेछ। कति बेला पुग्ने हो, यस्तो बाटो छ होइन। बाटो त अब यत्तिकै भयो भने त ठिकै छ, हिलो भयो भने पो अझै गाह्रो हुने भयो त हौ, किनकि पुरा हिलोमा त सकिँदैन हो। आम्मामामामा जानु पनि गाह्रो छ हामीलाई।
पुथी भएर
ओए लाइट बल्दैन के हो?
बल्छ त माथिदेखि गर्न फ्लास अन गर्न
हुँदैन।
बिजोग न भाइ बिजोग, स्कुटीको हालत के छ भनेर त त्यो चाहिँ अफ गर्न, यो चाहिँ अफ गर्न।
यो उकालोमा चाहिँ बाइक स्कुटीले नतानेपछि चाहिँ यसरी हिँड्नु परेको छ होइन। अनि अगाडि चाहिँ केटाहरूसँग थियो, अनि यो उकालो चाहिँ पुरा स्कुटीले नतानेर होइन, अनि केटाहरू हिँड्यौँ। अनि हामी चाहिँ यसरी बाइकमा अगाडि खुर्र लागिहाल्यो। अनि केटाहरू चाहिँ हिँड्दै आयो भनेर लगभग उनीहरू 4-5 किलोमिटर चाहिँ सायद हिँड्यो होला। बिचोक गरी रमाइलो छ।
भयो ल राख भाइ।
यिनीहरूलाई चाहिँ बोलाउन क्या बिजोग भएको मान्छे बोल्नु
भयो।
हेर है।
आज चाहिँ होइन खत्रै गाइस, आम्मामा हालत होइन खत्रै पुथी भएर अहिले पाथी भएर होइन यहाँ हिजोको पाथी भएर
कपडा हेरौँ है, कपडाको हालत यो के हो कपडाको हालत?
यो गर केटा हाम्रो चाहिँ हाम्रो जानुको लागि रेडी भइसक्यो। आम्मा खतरा गरी केटाहरू जुत्ता सुत्ता जुत्ताहरू 2 केजीको भएर आफ्नो चाहिँ होइन पुगिन्छ पुगिँदैन थाहा चाहिँ छैन। ल अब जाउँ।
चियाङ खाइ अब चाहिँ ए यहाँ आइपुग्दा म चाहिँ शरणम भएँ।
चिया केटा।
ख्याम्माउनु पर्न अर्कैचोटि
बिस्तारै बङलङ बङलङ सुत्नु हुँदैन है, गाह्रो हुन्छ।
सुनिस् तर यहाँ माथि घुम्नै सक्दैन, अझै 2 घन्टा यहाँदेखि
लाग्छ नि।
कति लाग्छ?
अब 2.5 किलोमिटर त हो नि।
भयो साथीहरू, हामी चाहिँ यहाँ काभ्रेपाटीबाट चाहिँ यहाँसम्म आइपुग्नुको लागि ठुलो फेदी होइन यो चाहिँ,
सानो फेदीमा बस्ने ठाउँै छैन नि।
ठुलो फेदी।
ठुलो फेदी आइपुग्नु 40 मिनट लाग्यो। 40 मिनटमा आउँदाखेरि म चाहिँ पुरा सिकिस्त अवस्था।
ए आरामले जानु, 1.5 घन्टामा त।
आम्मामा अब लगभग 2 किलोमिटर छ माथि पुग्नुको लागि।
यो सबै चिमाल हो कि
बिस्तारै बिस्तारै हामी जान्छौँ नै होला। यहाँ आउँदाखेरि यस्तो गाह्रो भयो नि मलाई चाहिँ, किनभने हल्का यो टन्सिल लागिरहेको छ कि,
यो कुल्ला त होइन,
फुल्न थालेपछि मान्छे बिरामी हुन्छ,
त्यो भएर सास फेर्नै हुँदै छैन, साह्रो भइरहेछ। आम्मामा एकदम। अनि यता केटाहरू पनि छ पुरा एकछिन बसिरहेछ, रेस्ट
यसको गन्धले बिरामी हुन्छ।
म चाहिँ अहिलेसम्म के भएको छैन, ठिकै छु
गरिरहेछ।
हिँड्न सक्दैन होला, रक्तहरू लाग्नु
के भएको छैन यिनीहरू त, किन यिनीहरूलाई लुगा लागेको छैन नि त, त्यही भएर।
यहाँ सबै गुराँसै गुराँस होला।
कस्तो फिल भइरहेछ केटा हो?
यति भनेको ठुलो भएको मानियो हिँड्नु पऱ्यो भने
गलेको छैन नि। यतातिर पनि छ केटाहरू चाहिँ टोलीहरू हाम्रो। यहाँ लगभग ठुलो फेदी आउँदासम्ममा तलबाट हामीलाई
1 बजीसम्म आउँछ।
40 मिनट लाग्यो। अनि म चाहिँ लगभग सिकिस्त यहाँसम्म आउनु सके चाहिँ जे होस् धेरै राम्रो हुने रहेछ कि यहाँसम्म आउँदा चाहिँ।
हामी पनि हामी त
बाइकमा
यहाँबाट उँभो
बाइकमा, स्कुटरमा मान्छे चाहिँ उकालोमा मान्छे चाहिँ राम्रो है, मान्छे चाहिँ राम्रो।
हेर्नु न गाइजहरू कस्तो राम्रो राम्रो।
सन्त कुद्दै पऱ्यो म
यिनीहरू
पसिना पसिना
भिडियो बनाएको कि त्यस्तो भिडियो बनाइँदैन, यसो बना न सर र यो माथिको सर।
कुन चाहिँ त्यो 200।
सो रात परिसकेको छ यहाँ चाहिँ। हामी आउँदाखेरि कति बज्यो भने चाहिँ नि 3 बजिसकेको छ। यो उकालो हिँडेको लगभग 50 मिनट जस्तो भइसक्यो। अनि उकालो निस्किन यति साह्रो परिरहेको छु नि म, आम्मामा के भन्नु। अगाडि त त्यति राम्रो गइरहेको छ मजाले। म पनि यतैबाट टुक्लुक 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 हिँड्दैछु। आम्मामा नसकिने रहेछ यो उकालो त पुरा। यस्तो छैन, अल्टिट्युड सिकनेसले गर्दा होला सायद, के सकिएको छैन हिँड्नु पनि, यति गाह्रो बनिरहेको छ नि के भन्नु। यहाँसम्म आइपुग्नुको लागि 50 मिनट हामीलाई लाग्यो भने अब माथि पुग्नु चाहिँ 2 किलो भनेपछि 1 घन्टा जस्तो लाग्छ होला, 1-1.5 घन्टा गए त रहेछ होला। सो दर्शक यात्रीहरू पनि अगाडि यति धेरै गइरहेको छ नि, पुरा लाइनै लाइन, कति कति छ लाइन। यहाँबाट उकालो त झन् केटाहरूले पो मलाई भेट्छ भेट्दैन भने टेन्सन लागिरहेछ। ए आम्मामा ठुलो फेदी रहेको छ यो चाहिँ, 3200 मिटर आइपुगेको छौँ हामी भर्खर। अझै हामी लगभग 500 किलोमिटर चाहिँ 500 मिटर चाहिँ उचाइमा भनेपछि लगभग हामीलाई 2 देखि 3 किलो यहाँबाट उकालो लाग्ने रहेछ।
सो साथीहरू यहाँबाट चाहिँ उँभो चाहिँ पिउने पानी पाइँदैन भनेर चाहिँ नोटिस देखाइराखेको छ। सो जो कोहीले पनि घुम्नुहुन्छ भने चाहिँ यहाँबाट पानीहरू किनेर आउनु होला सबैजनाले। अब यहाँबाट चाहिँ हामी उकालो नन स्टप, त्यहाँ माथि देख्दैछ बत्तीहरू मात्रै, त्यो मान्छेहरू पुगेकोमा कति बेला पुग्नुपर्ने हो थाहा चाहिँ छैन। आम्मामामा माथि देखिरहेको छु, बत्ती नै हराइसक्यो यार। हामी चाहिँ अँधेरोमा भए पनि यो ठुलो गेटमा आइपुगिसक्यौँ। यो चाहिँ लगभग यहाँबाट उकालो चाहिँ 300 कति सिँढी होला सायद। यहाँ अब चाहिँ लगभग मन्दिरको बाटो, यहाँबाट उँभो चाहिँ पिउने पानी तथा बस्ने ठाउँहरू मात्रै छ भने चाहिँ होटेलहरू पनि खासै छैन होला। यहाँबाट उकालो हामी चाहिँ लाग्दैछौँ। अब सो अँधेरो छ, त्यही भएर के देखिँदै छैन कि। यो गेट छ, यो मेन गेट हो, यो चाहिँ ठुलो फेदीभन्दा अलिकति माथि छ। अनि त्यहाँबाट उकालो चाहिँ लगभग हामी सरासर सरासर गयो भने 1 घन्टा कम्तीमा 1.5 घन्टामा चाहिँ हामी पुगिने रहेछ है त माथि छ त्यो।
उहाँ पनि पुरै लामो लाइन हुन्छ है क्या पूजा गर्ने ठाउँ।
आज त भिड छैन। हुन्छ नि।
सो हामी चाहिँ पुग्नुपर्ने यहाँ माथि हो, यो बत्ती देख्दै गरेकोमा यो चाहिँ आधा बिचमै रहेछ। अनि हामी चाहिँ यति माथि पुग्नुपर्ने छ, कति बेला पुगिन्छ साथीहरू हेर्नु होला।
म त हामी चाहिँ अहिले भर्खरै आइपुग्यो यहाँ। सो म चाहिँ हिँड्नु नसकेर बिजोग बिजोग यहाँबाट यस्तो छ।
एउटा लङमा हाल्नु
चल हामी चाहिँ पूजा गरिवरी आइयो।
नारे
अनि तलै हामीले गर्नु।
ठिकै छ, ठिकै छ। उयो
अब हामी चाहिँ मूल गेटबाट गइँदैछ, माताकोमा चाहिँ अब
उयो
ओडाङ्का ओडाङ्का ओडाङ्का
गइन्छ। यहाँबाट चाहिँ हाम्रो पूजा सुरु गर्नुपर्ने रहेछ। यसो हेरौँ न त के छ होला गरौँ।
कान्ने
सो म चाहिँ अहिले यहाँ गरिरहेको छु होइन, यहाँ धुप बालिरहेको छु, त्यही भएर धुप बालौँ भनेर यसको लागि चाहिँ म चाहिँ मेरो चढ्छ होला बालीवरी।
यति हो मुङले चाहिँ
अब उता गइँदैछ, उता पनि बिस्तारै बिस्तारै जान्छु, यस्तो हुन्छ। सो यहाँ पनि हामी चाहिँ अब बाल्छौँ एकचोटि, लाइनै लाइनै बाल्नुपर्ने छ, त्यही भएर यहाँ पनि धुपले तपाईँ यहाँ बालौँ अब लास्ट यस्तो छ। यहाँ चाहिँ अब मैले चाहिँ धुप बालिसकेँ होइन, यहाँबाट बाल्दै बाल्दै जानुपर्छ साथीहरू। सो अब यहाँ चाहिँ हाम्रो विक्रम भाइले बाल्न आँटेको छ अब पुरा।
यो चाहिँ कहाँबाट आउनु?
ल अब हामी पल्लोमा जाउँ साथीहरू, बस बिस्तारै बिस्तारै हामी चाहिँ यहाँ आइपुग्यो। त्यो मेरो त तर होसै छैन कि आइपुग्दा पनि, आम्मामामा होसै छैन साथीहरू। यहाँ के भन्नु, मान्छेहरू दर्शनार्थीहरू आज धेरै छ कि यहाँ, कति धेरै छ भने नि लगभग तल बाटोसम्म आउँदाखेरि त 2500 3000को हाराहारीमा होला अहिले यहाँ। र अहिले हामी चाहिँ यहाँ आइपुगेर भर्खरकै मिरमिरे उज्यालो सँगसँगै चाहिँ हामी पनि आइपुग्यो। अनि त्यो पछाडि यो बत्ती बाल्दै बाल्दै गइँदैछ। अनि यहाँ यताबाट चाहिँ राम्रो किरण परेकोले यताबाट चाहिँ अँधेरो आउँछ, यता चाहिँ अलिक राम्रो आउँछ साथीहरू। सो हामी चाहिँ अब यताबाट मेनमा जाँदैछौँ माता भएकोमा। ल हेर्नु, सो नारी अगाडि गइसकेको छ। अनि यहाँबाट चाहिँ हामी उता गउँदै जाँदै जाँदै गइँदैछ, लाइन बाई लाइन यहाँ चाहिँ जानुपर्ने रहेछ। सो यता परतिर पनि छ है, यहाँ तपाईँले जे माग्यो त्यही पुग्छ भन्ने छ।
मलाई लाइटर चाहिँ देऊ न धुप बाल्नु।
सच्चा मनले तपाईँहरूले यहाँ चाहिँ माग्नु होला साथीहरू, तपाईँहरूले पाथिभरा माता साँच्ची राखेर माग्नु होला, सबै कुरा पुग्ने नै छ। यहाँ चाहिँ आयो भने आउनुको लागि चाहिँ थोरै कठिन हुनेछ, तर पनि यात्रा कठिनै भए पनि यहाँ माथि आउँदा चाहिँ मन चाहिँ शान्त हुने रहेछ कि।
म नि आउँदाखेरि लगभग रुँदै नै आएको थिएँ। आम्मामा भन्नु के भन्नु होइन, म त फर्किनु लागेको थिएँ, तर यहाँ आइपुगेपछि एकदम राम्रो आयो क्या।
ओइ लाइटर इनका सिटा पछाडि पछाडि बोल्दा बोल्दा
चल्छ पो क्या हो, ल लभली चल्ला जस्तो छ आज चाहिँ प्रोबाट पनि। यो फुटले चाहिँ कस्तो गर्ने होला? अझ साँच्चै झन् गिको त हान्थ्यो क्या आज त। हेर केटा उयो अब भाले पनि यहाँ देखाएको।
यहाँ चाहिँ हाम्रो सौजन
सो गाइस यो चाहिँ अखण्ड दियो होइन, यो चाहिँ कहिले बुझ्दैन, यहाँ अखण्ड दियो पाथिमा राख्छ होइन। यो चाहिँ केटाहरूलाई यहीँ देखाउँछ, यो चाहिँ अखण्ड दियोभित्रको देखिरहनु भएको छ। यो चाहिँ अखण्ड दियो हो, यो चाहिँ कहिले पनि बुझ्दैन हो, त्यो भरे मुनि भएको छ। अब यस्तो यो पौडी चाहिँ म एक सर्ट हाल्छु। अखण्ड दियोबाट यता गइराखेको छौँ, पछाडि भाइहरू साथीहरू पनि छ। अनि लगभग हामी लाइनबद्ध रूपमा यहाँ छौँ। लाइनबद्ध रूपमा जाँदै जाँदै हामी चाहिँ आइसकेको छौँ पछाडि। केटाहरू पनि धेरै छ पछाडि, अनि अगाडि पनि त्यति नै छ मान्छेहरू, पछाडि झन् धेरै छ पर मान्छेको लाइन। फोर्क्यो
यहाँ चाहिँ उठाउँदै रहेछ है गाइजहरू।
पक्नुबाट भन्नु चाहिँ
त्यो टिका पैसा पैसा चढे त
ल एकदम राम्रो भिडियो ठाडो
ल ल सौजन है, ओइ
यता आउनु।
टिका लगाइदिनुहोस्।
कहाँदेखि आउनुभएको?
इलामबाट
करबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव तया कार्यामस्मदैरि विनाशनं। दुर्गाय दुर्गपाराय साराय सर्वकारिणे ख्याते तथैव कृष्णाय धूम्राय सततं नमः।
हामी जान्छौँ नि
हजुर।
हामी चाहिँ दर्शन गरिवरी पनि आइयो। अनि यहाँ पाथीमा चामल चढाउँछ थोरै, त्यो पछाडि चाहिँ हामी सक्छौँ पनि होला। यता नारीले चढाइसकेको छ। ल त नारी म त्यहाँ चढाउँछु, एउटामा चढाउनु
त्यो अब एक्सचेन्ज गरौँ पैसा।
यो होइन।
एउटा त
गाइजहरू अब चाहिँ हाम्रो सौजन दाइले चाहिँ
एउटा दाम पेटी गरेर तपा गर्छिनु
तपाईँ लगाइदिनु ल।
चाहिन्छ एउटा सजिलो साइड जाउँ, एक्सचेन्ज गरौँ।
हाम्रो सौजन दाइले चाहिँ यहाँ हो अब उ गर्दैछ होइन, यहाँ ढकी पैसाहरू हालिदिँदैछ यहाँ। र अब यहाँ उहाँले चाहिँ यो चामल चाहिँ कहीँ नसराइकन हाल्नु, एउटै नसराइकन हाल्नु भन्नुभएको छ र यहाँ चाहिँ हाल्नु भएको छ सौजन दाइले।
जाउँ है, सनसेट सुरु भयो।
फोटो खिचौँ न केटा।
सायद यहाँबाट चाहिँ हेर्नु सक्नुहुन्छ बादलमाथिको ताप्लेजुङ भन्छ नि त्यसै होइन कि। सनसेट सँगसँगै पल छ बादल चाहिँ एकदम पल यस्तो बबाली। हामीले फोटो चाहिँ यहाँबाट यस्तो लिइरहेको छौँ होइन।
यस्तो देख्नुहुन्छ, लभली भ्यू छ यहाँबाट चाहिँ। सो वरिपरिको हामी आउँदाखेरि जुन परबाट थियो, हामी घुम्दै घुम्दै यताबाट आइपुगिसकेको छौँ अहिले चाहिँ। कुम्भकर्ण पनि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ पारि, तर त्यतापट्टि घाम अलिक पुगेको छैन। सो किनकि घाम पुगेपछि चाहिँ हामी तपाईँहरूलाई पनि त्यो भ्यू चाहिँ हामी देखाउनेछौँ है ल। गाइज हामी चाहिँ यता माथि आएको होइन, फुच्चेलाई दिएको लुवाप जस्तो पनि यसले नि बनाएर भिडियो पनि मेमोरी फुल गर्ने मेलो मात्रै। सो यो चाहिँ माथिबाट देखिने भ्यू, खासै हिउँ चाहिँ परेको छैन, तैपनि दर्शन यात्रीहरूको पनि घुइँचै छ तल पनि। सो अगाडि देख्दै गरेको चाहिँ हामीले धेरै हिमालहरू छ, लोत्से, मकालु, कञ्चनजङ्घा, कुम्भकर्ण। अनि हामी चाहिँ अहिले यता यता गइराखेको छ। यहाँ डाँडामा जाउँ भनेर आएको, म हिँड्नै सकिरहेको छुइनँ कि खास गरी भन्नै पर्दाखेरि, त्यही भएर म त्यो हिँड्नु सकेको भए नि म यस्ता यस्ता बनाउँथेँ, यस्ता यस्ता यता यता बाङ्गी जाँदैछ यार म स्टिक पक्रिँदा पक्रिँदा नि।
ए भोटे
ल भयो, आज साह्रो पऱ्यो कि म लास्टै साथीहरू के लाग्यो होइन, म यति साह्रो हुने नै चाहिँ मान्छे होइन, तर पनि आज लास्टै भएको। यो हुलबाट सबैभन्दा काँचो मान्छे म, तर अन्तिम यस्तो होइन
पाकी गएर तात्रिछ होइन।
बिजोग छ मेरो, भन्नुभएको छैन पानी र मकै खाँदा भयो। सो गाइस हामी चाहिँ दर्शन पनि गरिसक्यो होइन पाथिभरा माताको। अनि यता माथि एकछिन बस्यो। म चाहिँ एकदमै बिरामी भएको कारणले चाहिँ खासै धेरै बस्नु सकिनँ, अनि त्यही भएर हामी चाहिँ अहिले फर्किराखेको। अब तल ठुलो फेदी कहिले पुग्नु, त्यहाँबाट उँधो तल अनि बजार पुगेर मात्रै अलिकति शान्त हुन्छ कि जस्तो लागिरहेछ। अनि यो ज्वरो पनि मेरो 100 कतिको आइरहेको थियो, त्यही बगतमा आएको मार्गीले लुगाले भेटिरहेको थियो र यहाँ आउँदाखेरि त झन् साह्रो बनाइदियो क्या। अनि अब चाहिँ हामी चाहिँ झरिहाल्ने भनेर यहाँ चाहिँ अब हामी चाहिँ फर्किनु लागेको साथीहरू।
यहाँ चाहिँ मान्छेहरू ल्याउँदैछ होइन, तलबाट बोकेर केही टाढा हामी त साह्रो पर्दैछौँ भने यहाँ चाहिँ आउँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ हिँड्नु नसक्नेहरूलाई चाहिँ यस्तो सुविधा छ है त। त्यो सामान बोक्नेहरू।
ल बजाइ बजाइ फेरि भिडियो छ। ल ठिक छ नि। साला र अघि यस्तो निको भएको भए तिमीहरूको दाइले यमराजलाई निम्तो दिएर आयो माथिबाट। यमराजलाई कुन बोला हम बोला।
यहाँ अघि झुक्किने हामी।
यहाँबाट चाहिँ अन्तिम यहाँ आइपुग्यो हामी ठुलो फेदीमा। यहाँ कतिको थियो यहाँको बोट पनि यहाँ तपाईँले देखिन यस्तो बल्ल बल्ल यहाँ आइपुग्यो माथिबाट फर्किँदा फर्किँदा त्यो झुसियाहरू अगाडि होइन। म चाहिँ अघि बिराम भएकोले गर्दाखेरि यस्तो साह्रो परिरहेको थिएँ, यिनीहरू अहिले चाहिँ पछाडि पछाडि आएर छ। यत्तिको निको भयो नि म पाथी भएर माथि हल्लाइरहेको थिएँ।
यो मान्छे ठगेर
माथि यतातिर आउँदा त बिहोस छोरो त बिहोस बराबर। आम्मामामामा इन्ट्री गर्नुपर्ने हौ। हुन्छ गरौँ न, पस्नु भित्र।
त्यो बाहिरबाट भन्नु
हुन्छ ल। के चाहिँ सौजन राई
नाम भन्नु
किन टिप्नु पर्ने?
ठेगाना
इलाम सन्दकपुर
कतिजना?
छजना हामी।
Phone number 97।
9745487590। भयो ल, ओके ल। हाम्रो साथी यहाँ इन्ट्री पनि भइसक्यो, तपाईँले पनि गरेर आउनु होला। हामी पनि इन्ट्री भइसक्यौँ। यहाँ आएका छौँ भनेर चाहिँ खातामा चढिसकेको छ हाम्रो लिस्ट कति नम्बरमा चाहिँ छ तर थाहा चाहिँ छैन। तर पनि एकदम रमाइलो गरी घुमघाम पनि भयो, दर्शन पनि गरियो। अब चले हाम इलाम गाइस, इलाम। अरू केटा भन्नु तिमीहरूको के छ नि?
ओइ दिप्साने
म त
ल तेरो यिनीहरूले मलाई ठगेर भन्छ यार, कहाँबाट म चाहिँ ठगेर ऊ पर हिँड्दा त केटाहरू फोटो खिच्नु तिमीहरू।
म चाहिँ वाक्कै भइरहेको है। ठगुवा माथि भएर
अँ तिमीहरूले कस्तो नजाम हो हे हिँड भाइ। अब त तिमीहरूको दाजु तान आएको छ भाइ, तान आएको छ तान। अब बोल, अब बोल, हिँड न हिँड।
फेरि ठग्छस् कि त्यहाँ जाँदा नि
अब त
माथि देख्यो त बाटो त उता पो थियो त।
के को बाटो यहाँ तलबाट छ कस्तो
भाइ। अघि त म सुन्न एउटा हातमा त्यो टोपी, यो एउटा लट्ठी अनि त्यो फोनहरू।
निस्केन, धन्न आइपुग्यो यहाँ। ल एकछिन जाउँ न त्यहाँ पर नि, एकदम सिकिस्त यहीँ निक्लिँदाखेरि होइन। तर यिनीहरूले अहिले बाजी गरोस् त मलाई भेट्छ, यिनीहरूले एकदम भेट्दैन, यिनीहरूले त एक छेउ भेट्दैन अब त। तिमीहरू लु बाइकबाटै एक चार
यो खासमा भन्नै पर्दा रेडबुलको कमाल हो कि नगर्ने होइन होइन।
धन्न एउटा रेड बुल पनि दियो, अनि ज्वरोको दबाई खाएको अलिक धेरै निको भयो क्या।
साठी खाएँ 10 पानी खाइरहेको।
आम्मामा खुट्टाहरू पनि यो थरथर कामिरहेको थियो, तिनीहरू पनि निको भयो, आनन्द।
नमचिने पिरो सही त।
अहिले चाहिँ यिनीहरूले त के के भन्छ भन्छ नि केटाहरूले त वाक्कै दिक्कै लाउँछ यिनीहरूले, लगाएन भने त। ल हामी चाहिँ अहिले ठ्याक्कै ठुलो फेदी आइपुगेको छौँ साथीहरू। यहाँ आइपुग्दाखेरि म तिनिक्कै स्वर पनि सिनिक्कै मान्छे नि तिनिक्कै।
फोन गर्न, फोन गर त बोल।
साथीहरू यहाँ खाजा नास्ता पानीहरू किन महँगो हुन्छ भन्यो भने यस्तो छ कि तलबाट बोकेर ल्याउनु पर्दो रहेछ मान्छेहरूले पुरै। अनि तल यति तल छ दोकान होइन, यहाँबाट लगभग 3 किलो जस्तो छ तल ल्याउने ठाउँ चाहिँ। अनि यस्तो बाटोमा लिएर अनि लगभग यहाँ माथि 50 रुपियाँ, फेरि तल 100 रुपियाँ पर्छ कि। तल बजारमा चाहिँ 100 रुपियाँ बोतल पर्छ, अनि यहाँ माथि चाहिँ कति भने नि ठ्याक्कै 50 रुपियाँ पर्दो रहेछ। अनि तल चाहिँ 100 रुपियाँ, यहाँ माथि चाहिँ 50 रुपियाँ। म छक्कै लाग्यो यहाँ। सो त्यहाँबाट हामी चाहिँ यहाँ तल बसेको थियौँ, यहाँ तलबाट चाहिँ हामी यता भएको छौँ होइन। सानो बजार भयो भने गाडी चाहिँ यहाँ धेरै राख्दो रहेछ। यो चाहिँ के भने यसको नाम त तल्लो ठुलो फेदी होइन, सानो फेदी हो।
ठुलो फेदी
यो चाहिँ सानो फेदी, हामी चाहिँ आइपुग्यो सानो फेदी। अनि यहाँसम्म चाहिँ गाडीहरू आउँदो रहेछ। यहाँबाट उकालो चाहिँ हिँड्नु हिँड्नु पऱ्यो हामीलाई टाढो माथिसम्म।
गरेर ताप्लेजुङ कहाँ कहाँ हो?
यहाँबाट यस्तो होइन सदरमुकामको तल हामी
सदरमुकाम ऊ तल तलदेखि पो रहेछ।
तल मागो उयो होला उयो यो यानि
आएको
त्यो त होइन,
पल्लोपट्टि भयो त, त्यही त नि त्यो पल्लो ऊ पोखरी
त्यो पो डाँडा डाँडा बानी नमाग
हामी घुम्दै घुम्दै निस्केको होइन त्यो रातो कटिङ भएको बाटोहरूतिर सबै।
त्यो उताबाट भएको त हामी त परबाट,
हावामा ऊ तलतिर
उता पो जस्तो लाग्यो है केटा हो
यहाँ पर छ त, यहाँ पर बजार त।
नि। त्यो डाँडामा निस्केको आइपुग्दा दिप्सनलाई।
अँ बल्ल बल्ल आइपुग्यो हामी यहाँ। यहाँबाट जानुपर्छ साथीहरू फुन्सिङबाट उकालो बल्ल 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 आइपुग्यो। गाडीहरू चाहिँ धेरै पाउँछ उता जाने, अब कति बेला पाउँछ
हाम्रो गाडीहरू र अर्को चार पाङ्ग्रे गाडी र दुई पाङ्ग्रे गाडी उस्तो उस्तै भयो।
उस्तै उस्तै नि। अनि बाटो चाहिँ कस्तो चाहिँ छ त नि, आम्मा ढुचुकुङ ढुचुकुङ हामी आइपुग्यो पुग्यो यहाँ बल्ल बल्ल मरेर आइपुग्यो होला यहाँ चाहिँ साथीहरू। झन्डै खुस्कियो मान्छे चाहिँ एकदमसँगले यहाँ आइपुग्दा। गाडी उता जाने खोजेर तल बजारसम्म चाहिँ जाने हो। बजारबाट चाहिँ हाम्रो स्कुटीहरू बनाएर हामी हिँड्छौँ। आया अब शान्त शान्त साह्रै शान्त साह्रै मिठो नि भनेको छ दोवा कान्छा जान्छ, साह्रै उत्तम।
गाडी नै मात्र कति हो कति कति मजाले गाडीहरू हेर।
अब आइपुगेको छ। यहाँबाट तपाईँहरूले चाहिँ धुपबत्तीबाट लिएर अक्षता सबै किनेर लानु सक्नुहुन्छ।
होइन स्कुटीको नि फोटोहरू देखाइदियो सबलाई।
यस्तो स्कुटीको फोटो भिडियो केही देखाउनु हुँदैन, हालतै छैन त्यसको। त्यस्तो यहाँ आउँदा चाहिँ बाइकहरूको गति हुन्न, कति बेला के हुन्छ, यिनीहरू पनि परै डुबेछ त्यही पर। यस्तो अनि यहाँ हिलो पनि कति छ त हेर्नु, पानी परेको बेला त यो हिलोहरू ग्यास ग्यास छ साथीहरू। पुरा ड्राइभर दाइहरूले भन्न कुदाउँदैछ है। र हामी बल्ल बल्ल आइपुग्यो यता। त्यो गाडीहरू धन्नै कुदेको है साला। म गाडीहरू त कति छ नि, आम्मा जानेको लागि त टेन्सनै छैन बजारसम्म। यसो तर जाने हो कि होइन। यहाँ चाहिँ हामी बसेको रुममा आइ चाहिँ पुग्यो बल्ल बल्ल।
कहीँ भयो? ए
अनि
तपाईँ दुईजना हुनुभएको होइन?
हाम्रो रुम चाहिँ यहाँ माथि छ साथीहरू, यहाँ धेरै भए पनि यहाँ माथि छौँ।
जेएनजी हो नि त दाइ।
रुम पनि यस्तो छ होइन, घुमाइ घुमी घुमी घुमी। यता हाम्रो 3 4 2 1 हाम्रो यहाँ छ चाबी खोल त बाबु ने।
ओइ तल उ गर्न केटा एकजना।
सिटौला।
फगुवा भ्लग बना।
साला गधाहरू कस्तो साह्रो पऱ्यो भने तिमीहरूलाई के थाहा। यहाँ चाहिँ पुरा तल के अरे के बजारमा ताप्लेजुङ बजार जानुको लागि पनि पुरा टोकन सिस्टम गाडीको। अनि हामी चाहिँ यहाँ 10 जनाको टोली बनाएर यता जानु लागेको छौँ। यी दिदीहरू पनि हुनुहुन्छ। अनि हामी चाहिँ 10 जनाको टोली बनाएर अब दाइ जानुभएको छ गाडी ल्याउनु, आउनु बित्तिकै लोड भएर हामी कुदिहाल्ने साथीहरू।
सो अब हामी चाहिँ यहाँबाट फर्किसक्यो होइन ताप्लेजुङबाट। हिजो बाटो हिलै हिलो थियो नि त, पुरा यस्तो यो हालत छ बाटोको होइन। अनि हेर्नु न कस्तो हालत छ यस्तो बाटोको। अनि लगभग अब चाहिँ हामी फर्किसक्यौँ, सदरमुकामबाट पनि उता गइसक्यौँ, ताप्लेजुङबाट पनि अब लगभग हामी इलामतर्फ गइँदैछ। अनि यो चाहिँ अब हामी काबेली छेउछाउ आइपुगिसक्यो साथीहरू। ताप्लेजुङलाई छोडेर चाहिँ फिदिम जानु लाग्यो। अब चाहिँ हामी लगभग अब ताप्लेजुङलाई बाई बाई, फिदिमलाई चाहिँ हाई हाई भने जस्तो अब फिदिम आइपुगिन आँटियो साथीहरू। ल अब के कस्तो हो यतिसम्म नै सबैजनालाई माया गरिदिनु होला। सो यहाँसम्म मात्रै हुन्छ आजको चाहिँ हाम्रो भ्लग होइन। भ्लग पनि जे जति हुन्छ तपाईँहरूले माया अनि प्रतिक्रिया पनि दिनु होला के कस्तो भयो सबैजनाले होइन। भिर पखाएर अप्ठ्यारो ठाउँतिर पनि हामीले चाहिँ पुरा भिडियो गर्दै गएको छौँ। म चाहिँ अलिकति रुगाले साह्रो परेर चाहिँ अलिक राम्रो बन्नु सकेन, त्यही भएर हो। अनि पुरा कस्तो होइन ज्वरो आएर थियो रुगाले पनि, त्यही हो। अनि लगभग यतिसम्म नै हो। अनि हामी चाहिँ लगभग यहाँबाट चाहिँ डाइरेक्ट इलाम घर गइन्छ, कहीँ पनि बसिँदैन। बाटोतिरको पनि खासै भिडियो आउँदैन किनभने हामीले फर्स्ट फर्स्टमा बनाइसकेको छौँ। सो अहिले चाहिँ हामी झरिसकेको छौँ तल ठ्याक्कै कहाँ भन्दाखेरि चाहिँ काबेली खोलाको पुलमा। सो अब यहाँ एकछिन बसिन्छ, चिया चिसो चिसो खाइन्छ। अनि त्यो पछाडि चाहिँ हामी ननस्टप लाग्नेछौँ कता भन्दाखेरि चाहिँ हामी फिदिम बजारतिर साथीहरू। ल अब यस्तै हो। अब लगभग लगभग हामी फर्किसक्यौँ यी साथीभाइहरूसँग, लगभग रात पनि परिसक्यो। सबैजनालाई bye bye, good night, have a sweet dreams भन्दै सबैजनालाई बाई बाई। यहाँसम्म मेरो भ्लग्स पनि रह्यो साथीहरू, हेरिदिनु होला। ल बाई बाई साथीहरू, रात पनि पर्यो। सबैजनालाई टाटा बाई बाई, सेवा नमस्ते।